안녕하세요. 네, 오늘 수업을 시작합시다. आज क्लास हामी सुरु गर्नेछौँ। 오늘은 사과। आज चाहिँ 4 च्याप्टर छ है, चौथो च्याप्टर छ। अब यसमा हेऱ्यो भने तपाईँको 제목 शीर्षकमा हेऱ्यो भने थोङजाकवा सामुल भनेर भनेको छ है। अब थोङजाक गऱ्यो भने के त एक्सन भनेको क्रियाकलापहरू, चाल, र सामुल भनेको चाहिँ सामानहरू, वस्तुहरूको कुराहरू है, सामानहरू। अब के के त्योसँग देखाउने कुराहरू। अब जस्तै धेवा, यो भित्रको धेवामा चाहिँ संवादमा चाहिँ छिगु मो हेयो, अहिले के गर्छ, के गर्दैछ भनेर भन्दाखेरि सोपिङ हेयो, सपिङ गरिरहेको छु भनेको कन्भर्सेसनहरू छ। त्यसलाई पनि अहिले हामी हेर्नेछौँ। यसमा मुनपबमा हेऱ्यो भने चाहिँ मुनपबमा हेऱ्यो भने अयो आयो हेयो बनिदा सिम्निदाको इन्फर्मल फर्म। जस्तै हामीले खाम्निदा भन्यो भने खायो, मक्सिमनिदाको म गयो, हाम्निदाको हेयो बनाएको जस्तो छ मुनपब इलमा। मुनपब इमा उलरुल भनेको अब्जेक्टसँग जोड्ने कुराहरू उलरुल छ। ल अब यतापट्टि हेऱ्यो भने यहाँ हेऱ्यो भने यतापट्टि अउई, अउई पनि दुईवटा हुन्छ, अउइल अउई। त्यसमा हेऱ्यो भने अउइलमा हेऱ्यो भने इलसाङ ख्वाल्यन थोङजाक थोङसा होइन त। इलसाङ ख्वाल्यन गऱ्यो भने के त दैनिक जीवनयापनसँग हुने, दैनिक जीवनयापनसँग सम्बन्धित थोङजाक चाल काम होइन, कार्यको थोङसा हुने त्यो अब थोङसा क्रियाहरू चाहिँ के के हुनसक्छ अहिले हामी हेर्नेछौँ। तलपट्टि अब फेरि यो माथिको चाहिँ थोङसा क्रियाहरू भयो भने इलसाङ ख्वाल्यन भनेको दैनिक क्रियाकलाप, दैनिक जीवनयापनको सँग गर्ने कुराकानीको ख्वाल्यनसँग सम्बन्धित हुने म्यङसा मिनिङ नामहरू चाहिँ अरू चाहिँ के के हुनसक्छ त भनेर, नाउन्सहरू चाहिँ के के हुनसक्छ त भनेर हामी हेर्न सकिन्छ। यतापट्टि हेऱ्यो भने मुनवा वा छङ्बोमा चाहिँ के छ हानगुके छ्वासिक मुनवा, कोरियाको चाहिँ भुइँमा बस्ने छ्वासिक मुनवा भनेको भुइँमा बस्ने शैलीलाई एउटा छ्वासिक मुनवा भन्छ, त्यसको बारेमा चाहिँ हेर्न पाइन्छ। अब यो हाक्सुप मोक्यो पढाइको उद्देश्य, यो च्याप्टर पढ्नुको उद्देश्य के छ भनेर भन्दा हागो इद्नु निरुल, हागो इद्दा भनेको के त गर्दै गरेको है, हागो इद्नु निल गर्दै गरेको कामलाई चाहिँ माराल सुइद्दा भन्न सकिन्छ आफूले होइन। म अहिले पढाउँदैछु भने अछनुन हानगुगरुल खारुछिको इत्सिमनिदा हो। छनुन जस्तै विद्यार्थीले छनुन खोङबुरुल हागो इत्सिमनिदा गो इद्दा सायद यस्तै होला, आफूले गर्दै गरेको भनेपछि त गो इद्दा आइ नै हाल्छ। अब यहाँ तल हेऱ्यो भने मुअसुल हानुन्जी के गर्ने हो, मुअसुल हानुन्जी नुन्जी है अस्ति पनि आइसक्यो। मुअसुल हानुन्जी के गर्ने हो, मुदगो सोधेर चाहिँ थेदापाल सुइद्दा एन्सर चाहिँ दिन सकिन्छ। ल अब हेरौँ सकिन्छ कि सकिँदैन। अब हामी यहाँनिर चाहिँ अब पढ्दै जानेछौँ। सबभन्दा पहिला अउई, अउईमा हेऱ्यो भने इलसाङ ख्वाल्यन थोङजाक थोङसा भनेको छ नि होइन, दैनिक जीवनयापनसँग हुने कार्यको चाहिँ क्रियाहरू चाहिँ के के हुन्छ। जस्तै हामी के गर्छौँ, काम गर्छौँ, त्यसो भए इलादा काम गर्नु, खोङबुआदा अध्ययन गर्नु, उन्दोङआदा एक्सर्साइज गर्नु, छनुआदा फोन गर्नु। हामीले के पढेको इलसाङ ख्वाल्यन थोङजाक थोङसा पढिरहेको छ नि होइन, दैनिक जीवनयापनसँग सम्बन्धित हुने कामको क्रियाहरू। ल तल हेरौँ, योरी आधा भनेको कुकिङ गर्नु, सोपिङ आधा भनेको सपिङ गर्नु, सुइदा आराम गर्नु, छादा सुत्नु। त्यसपछि आएर यहाँ तल खादा भनेको जानु, ओदा भनेको आउनु। फेरि एकचोटि इलादा काम गर्नु, खोङबु आधा अध्ययन गर्नु, उन्दोङ आधा एक्सर्साइज गर्नु, छनुवा आधा फोन गर्नु, योरी आधा कुकिङ गर्नु, सोपिङ आधा सपिङ गर्नु, सुइदा आराम गर्नु, छादा सुत्नु, खादा जानु, ओदा आउनु, यसरी है त। ल अब यतापट्टि के भनेर ल्याएर लेखेको छ भने खादा ओदानुन छाङ्सो प्लस ए वा हामके साइङ हो। खादा ओदामा चाहिँ कुनै ठाउँसँगमा चाहिँ त्यो लगाउने बेलामा चाहिँ प्लस ए ए राखेर गर्छ। जस्तै होइसा ए खायो, होइसा खायो हुँदैन नि, किनभने कम्पनी जाने भन्ने हुँदैन नि त, कम्पनीमा जान्छु। त्यस्तै खिसुक्सा ए वायो, कम्पनीमा आउँछु रे। ल अब हादा भनेको छ त्यो मिनिङहरू। अब यहाँ तल हेरौँ, ख्वान्गे इद्नुन कतकिरी, कतकिरी सम्बन्ध भएको कुराहरू चाहिँ यन्गेल आशय जोडा मिलाउनुहोस् भनेर भनेको छ। अब जोडा मिलाउँदाखेरि यो खोङबु आधा सिधै खोङबु आधा, उन्दोङ आधा, उन्दोङ आधा, योरी आधा, यता सुइदा, कुन हो सुइदा, युगेशिलमा सुइदा भइहाल्यो होइन, यहाँ युगेशिल लेखेको छ नि त, अनि यो छादा। ल।
관계 있는 것끼리 भनेको सम्बन्ध भएको कुराहरूको बिचमा चाहिँ 연결 गर्नुहोस् भनेर चाहिँ हामीले गरिहाल्यौँ है त। ल, यसरी नै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। मैले यो पहिला लगाउनुभन्दा पहिला तपाईँहरू चाहिँ पहिला लगाउनुहोस्, अनि त्यसपछि भिडियो प्ले गरेर ठिक छ छैन हेर्नु होला। ए यो त्यति गाह्रो कुरा त होइन नि, मिनिङ त आइसकेपछि त। ल, अब हामी मुनपपमा हेर्नेछौँ। मुनपपमा हेऱ्यो भने अयो आयो हेयो भनेको छ नि। यो मैले के भनेको बनिदा सिम्निदाको रूप भनेको छ नि होइन, बनिदा सुम्निदाको रूप भनेपछि के त छ छु यस्तो कुरा हुन्छ नि होइन। बनिदा सिम्निदा भनेपछि के हुन्छ छ छु। यो जस्तै यो चाहिँ फाछिम छ भने सुम्निदा छैन भने बनिदा हामीले लगाउँथ्यौँ होइन। तर यसमा त फाछिमको कुरा हुँदैन। आर ओ आयो भने आर ओ आयो भने आयो, बाँकी हादा आयो भने हेयो होइन, बाँकी अरू आयो भने चाहिँ अयो। ल, यसरी यहाँ भनेको छ थोङसा यङयङसाय फुच्छ भनेको क्रिया होइन, विशेषणमा चाहिँ टाँसेर चाहिँ फिग्यक्सिक साङवाङेस थुन्नुन। फिग्यक्सिक भनेको के त अनौपचारिक हो नि त होइन। त्यस्तोमा चाहिँ सुन्ने सारामुल मान्छेलाई चाहिँ नोफिम्यन्छ भनेको रेस्पेक्ट गर्दै मुन्जाङ्गुल कुतमेजुल ते भनेको सिद्धाउने बेलामा अन्तिममा चाहिँ सायङान्दा प्रयोग गर्छ अरे। जस्तै अब अहिले हामी हेर्नेछौँ, पहिला यता हेऱ्यौँ सलम्यङ छिलमुन म्यङर्यङ भनेको सलम्यङ व्याख्या, छिलमुन प्रश्न, म्यङन्यङ आदेश, यो छङ अनुरोध, ए भनेको को, साङवाङ एस अवस्थामा चाहिँ मोदु सबै सायङाल सिद्ध प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। अब यो कुनमा के लाउने भन्ने कुरा हामीलाई थाहा छँदैछ। आर ओ आयो भने आयो लाउने, हादा आयो भने हेयो लाउने, बाँकी अरू आयो भने के लाउने अयो लाउने। जस्तै छादाको छायो, सुइदाको सुयो, खोङ्बु आदाको खोङ्बु हेयो है त। ल, अब यहाँनिर हामीलाई यहाँ सेन्टेन्स बनाएर दिएछ, यसलाई एकचोटि हामी सर पढ्नेछौँ। अब जस्तै खाल्लो सिनुन छायो, खाल्लोजी चाहिँ के गर्छ त सुत्छ, सुत्नुहुन्छ। फुवाङ सिनुन इलेयो, फुवाङजी चाहिँ काम गर्नुहुन्छ। युसुफु सिनुन खोङ्बुयो, युसुफुजी चाहिँ अध्ययन गर्नुहुन्छ। गाह्रो केही छ जस्तो मलाई लाग्दैन, फेरि एकचोटि म व्याख्या गरिदिन्छु। खाल्लो सिनुन छायो भनेको खाल्लोजी चाहिँ सुत्नुहुन्छ। फुवाङ सिनुन इरेयो, फुवाङजी चाहिँ काम गर्नुहुन्छ। युसुफु सिनुन खोङ्बुयो, युसुफुजी चाहिँ अध्ययन गर्नुहुन्छ भनेर भनेको छ है त। ल, अब यहाँ तल हेऱ्यो भने यहाँनिर हेऱ्यो भने फोगिवा खाच्छी उदाहरणसँग उस्तै मुन्जाङ्गल सुसय वाक्य चाहिँ के गर्नुहोस् लेख्नुहोस् भनेको छ। जस्तै छादा प्लस आयो छायो भन्छ नि, हो कि होइन? यो अयो नि लाग्दैन, हेयो पनि लाग्दैन। यस्तै गरी खादामा के हुन्छ, खा प्लस आधा, अब अन्तिमको दा हटाएर है, यो दा हटाएर आर ओ आयो भने आधा आयो, आधा आएछ भने आधा आउने क्रिया छ भने हेयो, बाँकी अरू आयो भने अयो। अब खादामा के लाग्छ त आयो, खा प्लस आयो खायो। अब यो हामीलाई पहिला ग्रामरमा पढिसकेको कारणले हामी सिधै अगाडि नै सरर नै गर्न सक्छौँ है त। ल, खायो, त्यसपछि ओदाको वायो। मैले यसलाई धेरै टाइम लिइनँ, तपाईँहरू मैले यो भन्दा भन्दा लेख्ने होइन कि मैले यो अब तपाईँले यहाँनिर यति उदाहरण हेरेर मैले भनेर तपाईँले बुझिसक्नु भएको छ भने पज गर्ने, पहिला तपाईँ भर्नु अनि म लेखिदिन्छु अनि चेक गर्नु है त। सुइदाको सुयो, यो छादाको छायो, उदाहरणको रहेछ। छनुवा आधाको छनुवायो, छनुवा हेयो, खोङ्बु आधाको खोङ्बु हेयो, आधा आउने क्रियाको के भनेको डाइरेक्ट हेयो, खोङ्बु हेयो है त। ल, यसरी तपाईँले गर्न सक्नुहुन्छ। ए चेक गर्नु अनि त्यसपछि अगाडि बढ्नु, तर तपाईँले कपीमा गरिसकेपछि मात्र अगाडि बढ्नु होला। ल, अब तल यहाँनिर हेऱ्यो भने चाहिँ यहाँनिर के गरेछ, फोगिवा खाच्ची थेवारुल फोसय हो, उदाहरणसँग उस्तै कुराकानी चाहिँ हेर्नुहोस् भनेको छ, फोसय हेर्नुहोस् भनेको छ। अब यो उन्नङ गरिरहेछ नि होइन, छिगु मोयो उन्नङ हेयो होइन। अब यसलाई पनि अब हरेक कुराको यहाँनिर नम्बर 1 नम्बरमा क्वेसन त एउटै हो, छिगुम मोयो मो हेयो, अब यो के गरिरहेछ? छायो डाइरेक्ट। अहिलेको बुक एकदम सजिलो, विद्यार्थीलाई बुझ्नलाई एकदम सजिलो गरेर म एन्सर मात्र लेखेर जान्छु। 2 नम्बर एन्सर यो क्वेसन भयो, यो क्वेसन भयो एन्सर, यो 1 नम्बरको एन्सर, यो 2 नम्बरको एन्सरमा। अब के गर्छ युगेशिलमा? सुयो, सुयो। अब यो 3 नम्बरको एन्सर है, यो एन्सर के गर्छ? यो योरी हेयो, योरी हेयो, योरी हेयो। 4 नम्बरको एन्सरमा यो के गरिरहेछ? छन्वायो, छन्वा हेयो। मैले लेख्नुभन्दा पहिला मैले उदाहरण दिँदै तपाईँले बुझिसकेको छ भने पज गरेर पहिला तपाईँ लेख्नु अनि तपाईँ चेक गर्नु। ल अब यहाँनिर सबैको क्वेसन एउटै भएर मैले क्वेसन एउटै लेखेको छु। के छ एन्सर? क्वेसन छिगुम मोयो, अहिले यो चाहिँ क्वेसन भयो, क्वेसन भयो, यो तलको सबै ना भयो है। छिगुम मोयो अहिले के गर्छ? 1 नम्बरको छायो, 2 नम्बरको सुयो, 3 नम्बरको योरियो, 4 नम्बरको छन्वा हेयो है त। ल यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। अब हामी आउँ थेवामा। थेवामा आयो भने छिन्सु र के छ? फुवाङको कुराकानी छ। छिन्सुले भन्छ थारासिनुन मोयो, थाराजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ भनेर भन्दा फुवाङले भन्छ थारासिनुन योरियो। यसलाई थारालाई सोधेको होइन, फुवाङलाई सोधेको है। छिन्सुले फुवाङलाई ताराजी चाहिँ के गर्दैछ, के गर्छ भनेको के गर्दैछ अहिले भनेर भन्दा थाराजी चाहिँ योरियो अहिले कुकिङ गर्दैछ। फेरि छिन्सुले सोध्छ निछानान सिधो योरियो, निछानानजी पनि कुकिङ गर्नुहुन्छ हो भनेर भन्दाखेरि फुवाङले भन्छ हानियो होइन, निछानान सिनुन उन्दोङेयो, निछानानजी चाहिँ के त एक्सर्साइज गरिरहेछ भन्ने कुरा है त। ल यहाँ कुराकानी गरेको मान्छे चाहिँ यो चित्रको चाहिँ होइन, यो चाहिँ यो मान्छे को रहेछ त? थारासी। अनि यो चाहिँ को रहेछ त? निछानान है। यो छिन्सु र फुवाङ चाहिँ यहाँ छैन, यिनीहरू चाहिँ फोनमा कुराकानी गरिरह्यो कि अथवा भेटेर कुराकानी गरिरह्यो, जे भए पनि यिनीहरूको कुराकानीमा चाहिँ यो दुइटाको कुराकानी गरिरहेछ है। ल अब थेदाबे भयो भनेको छ। अबदेखि चाहिँ म यो थेदाबे भयोमा चाहिँ म तपाईँहरूलाई झुन्डाउन चाहन्न, किनभने यो एकदम सिम्पल छ, त्यही भएर म यसलाई धेरै टाइम दिन चाहँदैन। यो अन्तिम थेदाबे भयो भनेको एन्सर दिएर हेर्नुहोस् भनेको थारासिनुन मोयो, थाराजी के गर्छ भनेको थियो? यो उन्दोङ हेयो होइन त। यो निचानान सिनुन मोयो, निचानान सिनुन उन्दोङ हेयो, यो निचानानजी चाहिँ उन्दोङ गर्छ हो भनेर भन्दा हानियो। त्यसो भए के हो? हानियो। के गर्छ त? योरी हेयो, योरी हेयो। यो दुई तरिकाबाट एन्सर लेख्न सक्छ भने नि होइन। उन्दोङ हेयो आनियो, 운동을 안 해요. 운동을 안 해요. अब गर्दै गर्दैन भन्नु कुरामा अहिले चाहिँ गर्दैन गर्छ र भन्यो भन्दा आनियो आनेयो, 운동을 안 해요। अथवा यो नभनिकन माथिको एन्सर आनियो के गर्छ त भन्यो भन्दा योरी हो है। त्यसकारण अबदेखि यो क्वेसन एन्सर चाहिँ तपाईँहरूले यो बुझ्नु भइसकेपछि, कण्ठ भइसकेपछि तपाईँहरूलाई यो सजिलै तरिकाले आउँछ, तपाईँहरू यो चाहिँ गर्नु होला है त। ल अब पालो आयो यता, यहाँनिर हेऱ्यो भने म भनेको के? मोनुन मोरुनुन सासिरिना सामुरुल मुरुल ते सायाङ्दा। म भनेको त अब के त? थाहा नभएको कुरा सोध्ने बेलामा म हे हो, म सिम्निका भनेर सोध्छ नि होइन, त्यही कुरा छिक म हे हो अहिले चाहिँ के गर्छ भनेर यस्तो कुराहरू। ल अब यहाँनिर छ छेसिदेन फ्योअनुल 활용하여 भनेको अब प्रस्तुत गरेको अभिव्यक्तिलाई चाहिँ उपयोग गरेर प्रयोग गरेर धेवाहे भोसयो कुराकानी गरेर हेर्नुहोस् भनेछ। अब नम्बर 1 के छ? खोङबुआदा इरादा होइन, खोङबुआदा अध्ययन गर्नु, इरादा, योरियादा सुइदा। यसको चाहिँ हामीले बनाउनु पर्छ, यसको चाहिँ यहाँ बनाएको छ, एकचोटि हामी हेरौँ है त। ल अब यहाँ हेरौँ, खोङबुआदा इरादा। युजिन सिनुन मोयो, युजिन सी चाहिँ के गर्छ भनेर भन्दाखेरि अब युजिन सी के गर्छ त भनेर भन्दा युजिन सिनुन खोङबुए अध्ययन गर्छ। फेरि माधु सिनुन मोयो, माधुजी चाहिँ के गर्छ भनेर भन्दा के गर्छ माधुजी चाहिँ? माधु सिनुन इरेयो है, काम गर्नुहुन्छ। यस्तै गरेर अब हामीले बनाउने गा नाम त पात्र त जो राखे पनि हुन्छ है, जस्तै राम, ल रामै बनाइदिउँ। राम सिनुन मोहेयो, मोहेयो गऱ्यो भने अगाडि के छ? योरिहेयो। त्यसो भए तपाईँ डाइरेक्ट रामसिनुन योरिहेयो, रामसिनुन योरिहेयो, योरिहेयो। फेरि अब अर्को हरिसिनुन, हरिसिनुन मोहेयो, मोहेयो गरेर गर्दाखेरि एन्सरमा हरिसिनुन के गर्छ त भनेर भन्दा सुइदा, सुइयो, सुइयो। बुझ्नुभयो नि? ल यसरी लेख्नु होला। अब मैले सर अगाडिपट्टि बढाइरहेको छु, अलिक फास्ट छ भने भिडियो पज गर्नु, तपाईँले लेख्नु अनि यहाँ मैले लेखेको कुरासँग भिडाएर अगाडि बढ्नु होला है त। ल अब यो फारममा उहीको हामी हेर्ने छैन किनभने यो हामीलाई थाहा छ उही उच्चारण गर्ने कुराहरू, यसलाई छोडेर हामी तल जानेछौँ। अब यहाँनिर हेऱ्यो भने इल्साङ ख्वाल्यान म्यङसा भनेको इल्साङसँग, इल्साङ ख्वाल्यान भनेको त दैनिकी जीवनयापनसँगको म्यङसा नाउन मिनिङहरू के के हुन्छ दैनिक जीवनमा हामीले युज गर्ने कुराहरू। जस्तै मग्दा खानेकुरामा के त फाप, अनि अर्को पाङ, सागवा, ख्वाजा। फेरि भनिदिन्छु, मग्दा खानुमा के छ खानेकुराहरू फाप, भात भइहाल्यो, पाङ भनेको रोटी ब्रेडहरू, सागवा भनेको स्याउ, ख्वाजा भनेको अब बिस्कुट कुकिजहरू, यो सबै ख्वाजामा पर्यो है त। त्यो चाहिँ खाने भएर मग्दा बिचमा, जस्तै फाबुल मग्दा, पाङुल मग्दा, सागवारुल मग्दा, ख्वाजारुल मग्दा है त। अब मासिदा पिउने कुराहरू के हुन्छ त दैनिक जीवनमा? मुल, मुरुल मासिदा, उयुरुल मासिदा, खपिरुल मासिदा, झुसुरुल मासिदा भनेको मूल पानी, उयु दुध, खपी कफी, झुसु है त। यो चाहिँ मासिदा पिउने कुराहरू। अब बोदा हेर्ने कुरामा अब हामीले के के हेर्ने हो त? टेलिभिजनहरू फोदा, यङवारहरू फोदा हो कि होइन? यो कुराहरू। इग्दा पढ्ने कुराहरू के हो? छेगुल इग्दा, सिनमुनुल इग्दा भनेको यो दैनिक जीवनमा हामीले गर्ने कामहरूको मिनिङहरू चाहिँ यिनीहरू हो है। जस्तै तलपट्टि दिएको छ छिगुम र ओनुल भनेर दिएको छ है। छिगुम भनेको अहिले, ओनुल भनेको आज। ल अब यसलाई अब हेरौँ यहाँ तल। फिनखाने थुरगाल माल्लो खाली ठाउँमा जाने कुरा चाहिँ आलमाजुन गसुल सुसय मिल्ने कुरा चाहिँ लेख्नुहोस्। जस्तै इल गयो, जस्तै इल गयो, म गयो, मास्यायो, फायो होइन त। जस्तै अघि हामीले यहाँनिर गरेको छ नि, यही हुनुपर्छ भन्ने छैन। अब तपाईँलाई यो इग्दा के केसँग सम्बन्धित हुन्छ त्यो लेख्दा राम्रो हुन्छ। जस्तै यहाँ इल गयोमा अघि हामीले के गरेर छेगुल सिनमुनुल थियो नि होइन। त्यसो भए तपाईँले हामीले मिनिङ कण्ठ भएपछि छेगुल यहाँनिर छेक छ नि होइन, छेगुल इल गयो छ भने अर्को हामीले के पनि लेख्न सक्छ, सिनमुन, सिनमुन इल गयो होइन। अब उलरुल जोड्यो भने अझ राम्रो हुन्छ है, उल रुल जोड्यो भने राम्रो। अब फाप मग्दामा हेऱ्यो भने फाबुल मग्दा छ भने अब तपाईँ यहाँ दुईवटा दिएको छ, जे लेख्यो भने हुन्छ। जस्तै पाङुल मगयो अथवा सागवारुल मगयो, सागवारुल मगयो। मास्यायोमा के छ? अब खपी छ, मुरुल मास्यायो, मुरुल मास्यायो, अर्को उयुरुल मास्यायो, उयुरुल मास्यायो। यङवामा हेऱ्यो भने यङवारुल फयो छ, अब फोदामा के छ? अर्को टेलिभिजन, टेलिभिजन। ल हेर्नु त कति सजिलो छ। यसपालिको किताब त वास्तवमा भन्यो भने एकदमै हेर्दाखेरि चाहिँ मिनिङ धेरै जस्तो लाग्ने, तर एकदम व्यवहारिक दिएछ कि, त्यही भएर तपाईँलाई पढ्न पनि सजिलो हुने गरी कति सजिलो बनाइदिएछ कि है त। ल अब यहाँ हेऱ्यो भने मुनपप इमा हेरौँ, मुनपप इमा हेऱ्यो भने ग्रामर दुईमा उल रुल छ नि होइन, उल रुल, उल रुल म्यङसा वा खेला पाय, म्यङसासँग भनेको मिनिङसँग चाहिँ नाउनसँग जोडेर चाहिँ मुन्जाङे मोक्चगइमुल नाथानेन्दा भनेको अब वाक्यको चाहिँ उद्देश्यलाई जनाउँछ अरे के। जस्तै उल्रुल भन्ने बित्तिकै त अब्जेक्टसँग जोड्ने भयो नि त होइन, अब्जेक्टसँग जोडेर जस्तै के काम हुने हो त्यो कुरालाई चाहिँ देखाउँछ।
जस्तै अब हामी यतापट्टि नै हेर्न सकिन्छ। जस्तै थोङजाक म्यङसा, जस्तै चलायमान, जस्तै कुनै हामीले काम गर्ने क्रियाहरू भनेको चलायमान क्रिया भन्दा पनि थोङजाक म्यङसा होइन त। जस्तै अघि हामीले पढाएको छ नि इलादा, कुनै कामसँग सम्बन्धित रिलेटेड हुने क्रिया जनाउने म्यङसामा चाहिँ हादा योगनुल उइमी फ्यनवा अप्सी थोङजाक म्यङसा를 उलरुल हादाए 형태로 사용할 수 있다 भनेको हादा आउने क्रिया छ भने चाहिँ त्यसलाई चाहिँ अब हामीले यो के भन्छ म्यङसालाई चाहिँ अलग गरेर उन्दोङमा उल रुल राखेर हेयो अलग गर्न सकिन्छ भनेर भनेको छ। यो पढिसकेको कुरा हो। ल जस्तै हामी खाचिम छ भने उल छैन भने रुल त छँदै नै छ है। ल अब हामी यहाँ तल हेऱ्यो भने वाङमिन सिनुन फाबुल मगयो, वाङमिनजी चाहिँ भात खानुहुन्छ है त। वाङमिनजी चाहिँ भाबुल मगयो भनेको भात खाने कुरालाई भातलाई इम्पोर्टेन्ट दिएको छ नि त होइन। मोक्जग इमुल नाथानेन्दा। जस्तै तल हेरौँ के गर्ने भन्ने कुरालाई चाहिँ देखाउँछ। छाया सिनुन छिगुम छेगुल गयो, छायाजी चाहिँ अहिले के गर्दैछ त? किताब पढ्दैछ, पढ्छ, छेगुल गयो। तल मिनमिन आउङ सिनुन, नाम पनि कति गाह्रो छ, मिनमिन आउङ है, मिनमिन आउङ सिनुन ओनुल यङवारल भयो। आज चाहिँ मिनमिन आउङ सिनुन के गर्छ अरे? फिल्म हेर्छ अरे, यङवारल भयो। ल यस्तै, किनभने यो धेरै हामीले अब यो त नर्मल्ली सेन्टेन्स बनाउँदाखेरि सब्जेक्ट अब्जेक्ट भर्ब होइन, अब्जेक्टसँग जोड्ने कुरा उल रुल त हामीलाई थाहा छँदैछ। हादा आउने क्रिया छ भने हादालाई नै छुट्याएर उल रुल गर्न सकिन्छ हामीले भनेका छौँ। ल अब यसलाई पनि हामी हेर्नेछौँ। 1 नम्बर यहाँ हेऱ्यो भने आलमाजुन गसुल खोल्ला मुन्जाङुल वान्साङ हाँस्यो। वाक्य आलमाजुन गसुल खोल्ला भनेको मिल्ने कुरालाई चाहिँ छानेर वाक्यमा चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस्। जस्तै सिनमुन मुल छेक फाप चुसु टेलिभिजन भनेको छ, उल रुल लाउने हो। फाचिम छ भने उल लागिहाल्छ, छैन भने रुल। जस्तै फायो गऱ्यो भने अब जस्तै सिनमुनुल फायो भन्ने त हुँदैन नि, सिनमुल त के हुन्छ, इल गयो इग्दा हुन्छ नि त। त्यसकारण जे मिल्छ त्यो लाउने। जस्तै फोदा आयो भने माथि भएको कुरा के टेलिभिजनल। अब फाचिम छ, फाचिम छ भने के हो उल, त्यसो भए यो टेलिभिजनल इल गयोमा सिनमुन, सिनमुनुल इल गयो। अब फेरि इल गयो अर्को पनि रहेछ, के छ छेक, छेगल इल गयो। अब मास्यायो पिउने कुरा के छ मुल, मुरुल मास्यायो। अर्को फेरि मास्यायो छ, त्यसो भए चुसुरुल होइन, चुसुरुल मास्यायो। अब मगयो छ, के छ फाबुल मगयो। ल यसरी लेख्ने, हेर्नु त कति सजिलो छ। अब लेख्न त सिद्धियो, लेख्न सिद्धिँदा सिद्धिँदा पढ्नु पनि पर्यो। फेरि एकचोटि टेलिभिजनल फायो, टेलिभिजनल फायो सिनमुनुल। अब यो किनभने यो तपाईँलाई यो शुद्ध गरेर पढ्न सक्नु पर्यो नि। सिनमुनुल इल गयो, छेगुल इल गयो, मुरुल मास्यायो, चुसुरुल मास्यायो, फाबुल मगयो। बुझ्नुभयो नि? ल लेखेर प्र्याक्टिस गरौँ। अब यहाँनिर छ 2 नम्बरमा फोगी वा खाच्छी। फोगी वा खाच्छी उदाहरणसँग उस्तै थेवाए बस्यो कुराकानी गरेर हेर्नुहोस् भनेको छ। यो के हो? यो पाङ। वाङमिन्सी छिगु मोयो, वाङमिनजी अहिले चाहिँ के गर्नुहुन्छ भनेर भन्दा पाङुल मगयो। के गर्नुहुन्छ? रोटी खान्छु। त्यस्तै गरेर फेरि यहाँनिर माथि त जे गरे नि हुन्छ है, जस्तै क्वेसन त जे बनाए नि हुन्छ, नाम त जे राखे नि हुन्छ। जस्तै खान, खान्सी छिगुम मोयो, छिगुम मोयो, छिगुम मोयो गरेर गऱ्यो भने ना एन्सरमा अब के त मुरुल मास्यायो, मुरुल ए होइन धेरै छ, त्यसो धेरै रहेछ, म त यसको जोडी होला भने त मुरुल मास्यायो, मास्यायो। जस्तो यो छ छेगल, म सबै यहीँ इल गयो, तपाईँ चाहिँ यो क्वेसन एन्सर जोडी जोडी बनाएर लेख्नु होला है, तपाईँलाई प्र्याक्टिस हो। अब तपाईँ छिटो सिद्धाउनेतिर होइन। ख्वाजा ख्वाजा를 먹어요. 먹어요. 영화를 봐요. यो तपाईँलाई यो त ग्रामरकै कुरा हो, तैपनि अहिले चाहिँ पुरै लेखेर प्र्याक्टिस गर्नु। 커피를 마셔요. Question त उस्तै एउटै हो। 사과를 먹어요. 신문을 읽어요. गयो। 우유를 마셔요. बुझ्नुभयो नि है? ल, यस्तै गरेर तपाईँले यहीँ लेख्ने भन्दा पनि यो क्वेसन एन्सर क्वेसन एन्सर गरेर लेख्नु है त। ल, अब हामी आयो धेवाईमा। धेवाईमा आएपछि अब के छ एकचोटि हेरौँ। खाना खाइरहेछ है। अब यहाँनिर चाहिँ के भनेको छ, फुवाङ र वाङमिनको कुराकानी छ, मान्छे त एकजना छ। अब हेर, फुवाङले भन्छ वाङमिनसी छिगुम मोयो, अहिले के गरिरहनु भएको छ? पक्कै पनि फोन गर्यो होला। छिगुम मोयो, अहिले के गरिरहनु भएको छ भनेर भन्दा वाङमिनले भन्छ छनुन टेलिभिजन भयो, म चाहिँ टेलिभिजन हेर्छु होइन, टेलिभिजन हेरिरहेको छु। फुवाङ सिदो छिगुम टेलिभिजन भयो, फुवाङसी पनि अहिले टेलिभिजन हेरिरहनु भएको हो भनेर भन्दा फुवाङले भन्छ आनियो छनुन फाबुल म गयो, म चाहिँ भात खाइरहेको छु। त्यसो भए यो चाहिँ फुवाङ रहेछ कि है त। फोन गरेर भनेको हो है। फोन गरेर भनेको कुरामा चाहिँ वाङमिनसी अहिले के गरिरहनु भएको छ भनेर भन्दा म त टेलिभिजन हेरिरहेको छु, अनि फुवाङसी पनि अहिले टेलिभिजन हेरिरहनु भएको हो भनेर भन्दा हानियो होइन छनुन फाबुल म गयो, म चाहिँ भात खान्छु भनेर भनेको छ। ल, यो हो, यो एन्सर चाहिँ आफै नै दिनु होला है त। मैले यसलाई छुइनँ किनभने यो एकदम सिम्पल छ। तपाईँहरू फेरि मैले छोड्यो भने तपाईँ पनि छोडेर जाने होइन, तपाईँ चाहिँ हेर्नु होला है त। ल ल, अब सबभन्दा इम्पोर्टेन्ट पार्ट पहिलाको हो ह्वाल्दोङ भन्थ्यो, अहिलेको यो ह्वाल्दोङ है। ल, अब हेरौँ, छेसिदेन फ्यनुल 활용하여 대답해 보세요। प्रस्तुत गरेको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर हेर्नुहोस्। यहाँ दिएको अभिव्यक्तिहरूलाई, क्रियाकलाप, अब दिएको मिनिङहरूलाई, चित्रहरूलाई चाहिँ हेरेर चाहिँ यस्तो बनाएको जस्तै थेदाफे भयो एन्सर गरेर हेर्नुहोस् भनेको छ। यहाँ छेगुल इग्दा छ, खपिरुल मासिदा, यो दुईटा चित्रलाई आधार गरेर यहाँ बनाएको छ। छारी सिनुन छिगु मोयो भन्दा छनुन छेगुल इल्गयो, म चाहिँ अहिले के गरिरहेको छु? यो छारीले भन्छ म चाहिँ अहिले किताब पढिरहेको छु। छिन्चु सिनुन मोयो, अनि यो छिन्चुसीलाई चाहिँ के गरिरहनु भएको छ तपाईँ चाहिँ भनेर भन्दा छनुन छिगुम खपिरुल मास्यायो, म चाहिँ अहिले कफी पिउँदैछु। त्यस्तै गरेर ल अब हेरौँ घा। अब फेरि अर्को कुरा तुवान, अर्कै नाम त तपाईँ जे राखिदिनु भयो भने हुन्छ। तुवान सिनुन, तुवान सी, तुवान सिनुन गरे हुन्छ। अब यहाँ त्यहाँ जे छ त्यो एन्सर। तुवान सी छिगुम मोयो मोयो ना एन्सर। 저는 책을 읽어요. फेरि अब तुवानले सोध्नु पर्यो नि, रियान, रियान 씨는 뭐예요? 뭐예요? त्यसो भए रियानजी चाहिँ के हेरिरहनु भएको छ भनेर भन्दा अब रियानले अब उसलाई फर्काउँछ, एन्सर फर्काउँछ, छनुन 지금 के गरिरहेछ? 영화를 봐요. 영화를 봐요. ल है त, यसरी बनाउनु होला। हेर्नु त कति सजिलो। टिचरको आँखामा सजिलो देखेर मात्र भएन, विद्यार्थीलाई नि यति नै सजिलो लाग्नु पर्यो। हामी चौथो च्याप्टर पढ्दैछौँ, त्यसकारण यो माथिको दुईटा दिएको कुरा र यो चित्रलाई आधार गरेर यहाँनिर कन्भर्सेसन बनाएको हुन्छ। अनि यस्तै कन्भर्सेसन चाहिँ हामीले यो दुईटाको यसरीको बनाउनुपर्छ है त। ल अब लेखेर मात्र भएन, के गर्नुपर्छ भनेको पढ्नुपर्छ। ल अब एकजनाले भन्छ यो माथिकोदेखि छारा सिनुन छिगु मोयो छनुन छेगुल इल्गयो, म चाहिँ अहिले किताब पढ्छु।
छिन्सु सिनुन 뭐예요? छिन्सु चाहिँ के गर्नुहुन्छ? 저는 지금 커피를 마셔요. म चाहिँ अहिले कफी पिउँछु। अब यहाँ हामीले बनाएको 투안 씨는 지금 뭐예요? के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर भन्दा 저는 책을 읽어요. ए मिस्टेक भयो, मिस्टेक भयो है। ल यो त 책을 읽다 त यहीँको रहेछ नि, त्यसकारण 책을 읽다 होइन, यहाँ के छ? सागवा। 저는 지금 사과를 먹어요 है। ल फेरि अब फेरि तुहानले सोध्छन् रियान सिनुन 뭐예요? रियानजी चाहिँ के गरिरहनु भएको छ भनेर भन्दा के छ? 저는 지금 영화를 봐요. म चाहिँ अहिले फिल्म हेर्छु है त। ल यसरी 어서오세요 भनेको छ 유용한 표현मा महत्त्वपूर्ण अभिव्यक्ति। अब हेर, 어서오세요 भनेको स्वागत छ भनेको, welcome भनेको है। 어서오세요 뭘 찾으세요? के खोज्नुभयो? यो चाहिँ काहीँ रेस्टुरेन्ट अथवा पसलतिर गयो भने प्रायः पसलेहरूले चाहिँ welcome, 어서오세요, स्वागत छ मेरो पसलमा, के खोज्नुभयो भनेर भन्छ। यहाँ भनेको छ 주스 한 병 주세요, जुस एक बोतल चाहिँ दिनुहोस् भनेको छ है। ल ल अब हामी यो मुनुवावा छङ्बो यहाँनिर भनेको छ नि, मुनुवावा छङ्बो हामी हेर्नेछौँ है त। ल यहाँनिर हेऱ्यो भने 한국의 좌식 문화, कोरियाको चाहिँ भुइँमा बस्नेको संस्कारको बारेमा। ल हेरौँ यहाँनिर के छ, 한국인들은 कोरियनहरू चाहिँ फाङिना मारुए, कोठा अथवा मारु भनेको भुइँमै है, भुइँ, कोठामा अथवा भुइँमा चाहिँ फादागे आन्जास भनेको भुइँमा बसेर, फाङ अथवा मारु भनेको कोठा अथवा के भन्छ भुइँहरूमा चाहिँ बसेर भनेको बसेर चाहिँ 식사를 하거나 भनेको खाना खाने अथवा 휴식을 취하는 भनेको खाना खाने अथवा 휴식을 취하다 भनेको नि केही कुरा खानेकुरा नै हो है। 식사를 하거나 खाना खाने अथवा 휴식을 취하는 त्यो पनि खाना खाने, 좌식 문화를 भुइँमा बस्ने संस्कार चाहिँ खाजीको सिन्दा बोकेको छ भनेको कोरियनहरू चाहिँ प्राय भुइँमा बस्ने कुराहरूको चाहिँ अथवा भुइँमा बसेर खाना खाने होइन, त्यो भुइँमा बस्ने संस्कारको चाहिँ के भएको छ, त्यो चाहिँ बोकेको छ। इरनहान 좌식 문화는 यस्तो भुइँमा बस्ने संस्कार चाहिँ खाजोगिना खाकाउन छिन्गुदुलकिरी परिवार अथवा नजिकैको साथीहरू बिचमा चाहिँ हाम्के सँगै सोथोङआगो कुराकानी गर्ने, सोथोङआदा भनेको के अरे कुराकानी, छलफल है, छलफल होइन कुराकानी, कुराकानी यसो बसेर बात मार्ने कुराकानी अथवा युदेगामुल सम्बन्ध चाहिँ 형성하는 भनेको बनाउने, यो सम्बन्ध बनाउने भनेको कुराकानी गर्दै गरेपछि सम्बन्ध बढ्दै जाने कुराहरू, नजिकपन हुन्छ भन्ने कुराहरू। त्यही बेला सम्बन्ध गर्ने बेला चाहिँ थोमुल छुम्निदा सहयोग हेल्प हुन्छ अरे। त्यसरी त्यस्तो छ्वासिक मुनुवा चाहिँ भनेको भुइँमा बस्ने मुनुवाले चाहिँ यस्तो कुरा गराउँछ अरे। त्यसका पछि हेरौँ, छ्वासिक मुनुवारो भनेको भुइँमा बस्ने संस्कारद्वारा यिनीद्वारा चाहिँ हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन प्राय जस्तो छिबानेस घरभित्रमा चाहिँ सिनबारुल फतको जुत्ता खोलेर चाहिँ सेङ्वल हाम्यो भनेको जीवनयापन गर्छ र फादागे आन्जास भुइँमा बसेर चाहिँ शिक्षा हानुन खाना खाने सिक्दाङदो सुइप्के फोल सिसिम्दा रेस्टुरेन्ट पनि सजिलै गरी देख्न सकिन्छ भनेको छ। त्यही छ्वासिक मुनुवाको संस्कारको चाहिँ बढ्दै गएर चाहिँ रेस्टुरेन्टहरूमा पनि अब भुइँमा बसेरै खाने भन्ने कुराहरू चाहिँ छ अरे। हाम्रो नेपालमा पनि छ नि त्यो त। ल अब यहाँनिर हेरौँ, यहाँ हेऱ्यो भने छ्वासिक मुनुवागा भनेको भुइँमा बस्ने संस्कार चाहिँ ह्यन्देनुन आजभोलिमा चाहिँ आधुनिक समयमा चाहिँ आधुनिक समयमा दो पनि छिसोक देनुन भनेको लगातार हुने इयुनुन कारण चाहिँ अब छ्वासिक मुनुवा चाहिँ अहिलेसम्म पनि त्यही चलन लगातार भइरहनुको कारण चाहिँ हानगुगे छन्थोङ भनेको कोरियाको चाहिँ परम्परागत नानबाङ फाङसिगिन भनेको नानबाङ भनेको के त कोठालाई तातो बनाउने सिस्टम हुन्छ नि तरिका, फाङसिक तातो कोठा, तातो कोठा बनाउने यो फाङसिक भनेको के त तरिका, तरिका ओन्दोरे ओन्दोलको चाहिँ 영향 प्रभाव, प्रभाव। ओन्दोल भनेको चाहिँ, ओन्दोल भनेको त्यो के अरे यो अहिले त बोइलर सिस्टम भन्छ होइन, बोइलर भनेको पाइपहरूमा तातो पानी घुमाएर त्यो कोठा तातो बनाउने, त्यसलाई त्यो सिस्टम नै के हो, ओन्दोल भनेर भन्छ के, ओन्दोल है। त्यसपछि त्यसको प्रभाव तेमुनिरागो हो भनेर चाहिँ हाम्निदा भन्छ अरे है। ओन्दोल चाहिँ फादागलाई चाहिँ ओन्दोल सिस्टमले के गर्छ भनेर भन्दा फादागलाई चाहिँ तातो तागे भनेको एकदम न्यानो गरी हानुन गर्ने, हानगुगे कोरियाको चाहिँ छन्थोङ परम्परागत नानबाङ सिस्टेमुरो भनेको तातो कोठा बनाउने सिस्टम हो ओन्दोल भनेको चाहिँ है। भएर चाहिँ यर खागुगा धेरै परिवारहरू चाहिँ मोय जम्मा भएर चाहिँ सानुन आफातुएसदो, यो खागुको फर्निचर होइन, धेरै परिवारहरू चाहिँ भेला भएर भन्दा पनि धेरै परिवारहरू बस्ने, मोय सानुन भनेको छ नि त होइन, भेला भएर बस्ने, धेरै परिवारहरू बस्ने आफातुएसदो अपार्टमेन्टमा पनि फाइफुरुल फादागे कारा भनेको पाइप, अघि मैले भने नि ओन्दोल सिस्टम भनेको त्यो पाइपलाई चाहिँ भुइँमा के गरेर कारा ओछ्याएर तुगौन मुरुल भनेको तातो पानीलाई चाहिँ सुनुवा सिक्किनुन भनेको चाहिँ खास गरी सुनुवा सिक्किनुन भनेको शुद्ध बनाउने हो, तर शुद्ध बनाउने भन्दा नि त्यसलाई चाहिँ के गर्ने, घुमाउने, सर्कुलर गराउने, चलाउने, चलाउने, त्यो पानी त अब घुमाइरहनु पर्यो नि त होइन, घुम्ने फाङ्सीकुरो तरिकाद्वारा चाहिँ सायङ धेम्निदा प्रयोग के अरे त्यस्तो चाहिँ त्यो तरिकाद्वारा चाहिँ प्रयोग हुन्छ। फादागे सनुन भुइँमा चाहिँ छुरो प्राय गरेर सोफाना उइजाए सोफा अथवा उइजा कुर्सीमा चाहिँ आन्जा बसेर होइन त, सोफा अथवा कुर्सीमा चाहिँ बसेर सेङवाल हानुन छलमुन सारामदुल्दो भनेको जीवनयापन गर्ने है। अब खास गरी भुइँमा चाहिँ प्राय भुइँमा चाहिँ कस्तो गर्छ भन्दा सोफा अथवा कुर्सीमा चाहिँ बसेर जीवनयापन गर्ने छलमुन सारामदुल्दो भनेको खास गरी सोफामा बस्ने कुर्सीमा बस्ने भनेको त पश्चिमेली शैली हो नि त होइन। त्यो शैलीमा बस्ने अब अहिलेको युवा पुस्ताहरूले त्यसलाई अप्नाए तापनि त्यसरी सेवालान छलमुन सारामदुल्दो छिबान घरभित्रमा चाहिँ यसनु घरभित्रमा चाहिँ छाजु प्राय गरेर तातो तान फादागे आन्जा भनेको तातो कोठ भुइँमा चाहिँ बसेर थिबिरुल फोगना सुइगिदो हाम्निदा टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्छ है। ल यसलाई दोहोऱ्याइ दोहोऱ्याइ अहिले मैले पढेको हो, मैले पढाइरहेको भिडियोलाई तपाईँलाई बुझ्नलाई कन्फ्युज भयो भने फेरि अगाडिबाट सर र फेरि तपाईँले हेर्दै गर्न सक्नुहुन्छ है त। ल अब हेऱ्यो भने यहाँनिर ह्वागिने हो, चेक जाँच गर्नुहोस् भनेको छ। अब चेक जाँच चाहिँ के गर्ने भनेर भन्दा अघि न हामीले सुरुमै हेरेको थियौँ नि त, तपाईँले यो च्याप्टर पढेर चाहिँ तपाईँले यो गर्न सक्नुहुन्छ कि हुन्न होइन त। तपाईँले अब भन्ने कुराहरू चाहिँ यहाँनिर हेर्नु, जस्तै छिगुम आगो इन्नुन अहिले गर्दै गरेको इरुल माराल सिद्धा कुराकानी गर्न सक्नुहुन्छ, सक्छै सक्दैन? सक्नुहुन्छ। ल के जस्तै म अहिले अध्ययन गरिरहेको छु के भन्ने, छनुन छिगुम खोङबु आगो इत्सिम्निदा। जस्तै अब जे पनि छनुन छिगुम योरिरु आगो इत्सिम्दा, छनुन छिगुम स्याहोरु आगो इत्सिम्निदा, यो सबै कुराहरू। या तल थोङजाक मित सामुरे खानान भनेको कुनै कार्यहरू तथा सामुरे सामानको खानान सम्बन्धमा चाहिँ अविरुल मिनिङहरूलाई चाहिँ माराल सिद्धा काम गर्न सकिन्छ। जस्तै थोङजाक भनेको अघि के त इलादा, खोङबुआदा होइन, योरिआदा थियो भने सामुल सामानहरू के त पाङ होइन, उयु यिनीहरू कुराहरू चाहिँ। ल अब हेरौँ यो पनि सकिन्छ। त्यसपछि आएर मुअसुल आनुन्जी के गर्ने हो, मुदगो सोध्ने र थेतापाल सिद्धा एन्सर गर्न सकिन्छ। के गर्ने हो, छिगुम म हो अहिले के गर्ने हो होइन। अनि अर्कोले भन्छ छिगुम पाल्लेरुले हो, छिगुम लुगा के अरे म चाहिँ अहिले चाहिँ लुगा धुने हो, त्यो हामीले यन्सुप बनाएको थियो नि त होइन, हो त्यस्तै गरी गर्न यो पनि सकिन्छ। ल तपाईँले यो सबै गर्न सकिन्छ भने तपाईँले यो चौथो च्याप्टर पढेको चाहिँ पर्फेक्ट हुनुभयो है त। ल यसरी तपाईँले आफ्नो पढाइलाई चाहिँ जसरी हुन्छ तपाईँ घरमा फिजिकल क्लास गइरहनु भएको छ भने पनि यो क्लास भिडियो हेरेर चाहिँ तपाईँ फिजिकल क्लासमा जानुभयो भने तपाईँलाई एकदमै सजिलो हुनेछ है त। ल हुन्छ, 오늘 수업을 여기까지 आज यतिसम्म। 네, 수고하셨습니다।